ल है साथीहरू, अहिले चाहिँ भन्नुपर्दाखेरि हामी चाहिँ भोजपुरको देउराली डाँडामा चाहिँ हामी आइपुगिसकेका छौँ।
फाइनली हामी भोजपुरबाट सङ्खुवासभा जाँदैछौँ।
100 रुपियाँ ल भयो।
पुरानो भएर।
पौडी पो खेलिरहेको छ यहाँ त झन्। आमामा, पानी त धमिलो धमिलो छ त हो नि। आमा, तर नदेखिँदो रहेछ क्या यहाँबाट चाहिँ। Hello guys, welcome back to my YouTube channel. म एसटिएम ब्लगर सुरेन थापा मगर र हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु भन्नुपर्छ। र आज चाहिँ भन्नुपर्दाखेरि हामी चाहिँ सङ्खुवासभासम्मको यात्रा गर्दैछौँ। हामीले सङ्खुवासभा जाँदैछौँ। हामी चाहिँ साथी तयाङ राई र म, हामी दुईजना भएर सङ्खुवासभा जाँदैछौँ। तयाङको पनि एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म डिस्क्रिप्सनमा तयाङको लिङ्क राखिदिन्छु, टक्क गएर चेक गरिदिनु होला। ल ल है साथीहरू, अहिले चाहिँ भन्नुपर्दाखेरि हामी चाहिँ भोजपुरको देउराली डाँडामा चाहिँ हामी आइपुगिसकेका छौँ। र देउराली डाँडाको खुकुरी एकदम फेमस, यो पनि देख्न सक्नुहुनेछ। र यो रहेको छ देउराली बजार। यो चाहिँ भोजपुरको देउराली बजार एकदम सुन्दर, एकदम रमाइलो ठाउँ रहेछ। घुम्दै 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 हामी चाहिँ यहाँसम्म आइपुगेको छौँ। अब फेरि हाम्रो डेस्टिनेसन भनेको कहाँ हुनेछ? सङ्खुवासभाको लागि हुनेछ। Let's go Sankhuwasabha. अनि के भन्नुपर्ने छ भने हाम्रो चाहिँ प्लान ए चाहिँ क्यान्सल भएर हामी चाहिँ हिजो धरानबाट विराट चोकबाट भोजपुरसम्म आएर बस्यौँ। त्यस पछाडि भनेको आज चाहिँ हामी चाहिँ आज भन्दा नि हिजो चाहिँ हामी त्यसपछि मयुङ डाँडा, एकदम फेमस कुहिरेहरू आएर बस्ने एकदम पानीको ताल भएको मयुङ डाँडा एकचोटि सर्च गरेर हेर्नु, त्यहाँ भेटिन्छ होला सायद युट्युबतिर कता कता। त्यहाँनिर हेर्नु यस्तो बवाल ठाउँ छ। त्यो ठाउँ जानको लागि भनेर हामीले कुखुराहरू होइन, कतिलो कतिलो कुखुराहरू भयो, सबै सामान रेडी गरेर चाहिँ हामी निस्केको घरबाट। अनि निस्किसक्दाखेरि पानी गोटुङ टुङ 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 परेर पुरा भेल बाढी साडी पुरा आयो क्या, बाढी पहिरो आयो, बाटो साटो सब ब्लक भयो। अनि त्यहाँबाट के गर्ने, जान नसकिने भयो। अनि फेरि हामी फर्केर चाहिँ हामी भोजपुरको देउराली डाँडामा आयौँ। देउराली डाँडामा आएर हामी त्यहाँनिर बस्यौँ। अनि देउराली डाँडामा आएर बसेपछि अब नि आज चाहिँ भनेको हामी फेरि शङ्खसभातिरको यात्रा गर्दैछौँ। शङ्खसभातिर हामी जाँदैछौँ। शङ्खसभामा पुगेपछि फेरि अर्को भिडियो बनाउँला, त्यसपछि शङ्खसभामा भेटौँला। ट्याक।
ल है साथीहरू, हामी चाहिँ भोजपुरबाट सङ्खुवासभाको यात्रा गर्दैछौँ। हाम्रो टोलीहरू चाहिँ एकदम रेडी पोजिसनमा छ र हामी दुईजना चाहिँ सङ्खुवासभा जान्छौँ, दुईजना चाहिँ लेकगुवादेखि नदी तम्मर अरुण नदीदेखि चाहिँ लेकगुवादेखि चाहिँ धनकुटा के भन्छ धनकुटातिर लाग्छन्। हामी चाहिँ सङ्खुवासभा लाग्छौँ। अनि हाम्रो यात्रा सुरु हुन्छ, हाम्रो यात्रा जोर्नी सुरु हुन्छ। यही क्रममा एकदम एकदम हुन्छ नि रमणीय, एकदम सुन्दर दृश्यहरू हुन्छ नि, भ्यूहरू हेर्दै हामी लाग्यौँ हाम्रो बाटोतर्फ। एकदम रमाइलो छ, राम्रो छ, तर जस मजा आइरहेछ। ओ my God, त्यो फुच्ची के गरिरहेछ यार, झन्नै यार। यसरी मोटरसाइकल आएको देख्दा देख्दै चाहिँ बाटो चाहिँ काटी नहाल्नु पर्ने हो। अब हामी पनि लङ ड्राइभ गर्दाखेरि चाहिँ एकदम अब आफ्नै तरिकाले कुदाइराखिएको हुन्छ, अलिकति सचेत हुनुपर्ने हो। त्यही पनि अब कुदाउने मान्छेले जति सक्दो बचाउँछु नै भनेर चाहिँ प्रयास चाहिँ गरिरहेको हुन्छ क्या, काहीँ कतै एउटा झिङ्गा पनि नमारौँ भन्ने धारणा हुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ अगाडि बढिसकेको छौँ। हाम्रो यात्रा अगाडिसम्म चलिरहेको छ। साथी अगाडि गुटुङ टुङ टुङ नन स्टप कुदिरहेको छ, म पछि पछि कुदिरहेको छु। अर्को दुईजना अझै पछाडि छ, आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम ढिलो छ क्या, तर उनीहरू चाहिँ एकदम स्लो मोसनमा आउँदै हुनुहुन्छ। हामी चाहिँ सरासरी अगाडि गयौँ। जाँदा जाँदाखेरि कस्तो एकदम हुन्छ नि रातो रातो टाइपको माटोहरू, अनि त्यसपछि कस्तो डढेलो लागेको रहेछ यहाँनिर चाहिँ भिर त्यो जङ्गलमा पनि डढेलो लागेको रहेछ। कस्तो सुक्खा हुन्छ नि, रुखको पत्ताहरू सबै मरेको त्यो टाइपको रहेछ क्या। तर यसरी डढेलोहरू पनि लगाइहाल्नु चाहिँ नहुने हो। अब त्यो कुन चाहिँ फटाले लगाएछन् डढेलो पनि। तर जस ठाउँ चाहिँ यस्तो राम्रो छ, पिच बाटो यस्तो बबाल यस्तो खतरा छ नि।
यस्तो हो नि त बाटो भनेको त। ल अगाडि दृश्य हेर्नु त कस्तो मजाको देखिन्छ। आमा ओ my God. यस पाहाडतिरको बाटो यस्तै हो होइन, तर पाहाडतिरको भन्दा पनि अब यति राम्रो, यति यस्तो सफा, यस्तो पिच भइसकेको छ, खतरा छ। अब यो ठाउँलाई चाहिँ के भन्छ पनि थाहा छैन मलाई पनि। अब हेर्दाखेरि चाहिँ टार टार टाइपको छ होइन। अब अरूतिर चाहिँ अब डाँडा पाखा हुन्छ भने अब यो चाहिँ यस्तो सम्म ठाउँमा बस्ती बसेको छ नि त। सायद यसको नाम के होला, त्यस्तै टार सार, गोटी टार, भेले टार त होइन होला। अब त्यस्तै टप्पु सप्पु छ नि त, एउटा सानो खुल्ला ठाउँ छ, डाँडा पाखा पनि छैन। अनि यो ठाउँमा चाहिँ बस्ती बसेको छ नि त, त्यही भएर चाहिँ राम्रो रहेछ यहाँ चाहिँ। अनि यही क्रममा हामी जाँदैछौँ, साथी अगाडि ननस्टप गइरहेछ, तर म चाहिँ अब हल्का हल्का बिस्तारै बिस्तारै जान्छु होइन। भिडियो सिडियो खिच्दै खिच्दै जानुपर्छ नि त। अब कहाँबाट चाहिँ राम्रो भ्यू निक्लिन्छ म त्यहाँनिर बसेर चाहिँ। ल अगाडि हेर्नु त कस्तो दामी पाहाड देखिरहेछ। ओ my God, यहाँ रोक्नुपर्छ एकछिन चाहिँ। रोकेर साथी चाहिँ गयो, म चाहिँ एकछिन रोकेँ होइन। अब एकछिन भ्यू हेर्नुपर्छ यहाँनिर, कस्तो राम्रो देखिरहेछ यार। अनि आमामामा यो हो नि त, ओ my God. तर झऱ्यो भने चाहिँ एकैचोटि तल पुग्छ क्या। आमा वा, ऊ तल पुगेछ साथी चाहिँ जाँदैछ ऊ तल मोटरसाइकलमा एक्लै। आमामा, तर जस भ्यू यस्तो बबाल देखिन्छ नि। आमा, हामी ऊ तलको खोलामा पुग्नुपर्ने। अब लगभग लगभग पुगिन लाग्यो, अब धेरै छैन, त्यही 6-7 किलोमिटर होला सायद ऊ तल पुगिन्छ त्यो किनारमा। त्यहाँबाट त बिन्दास हो नि। ल अब फाइनली भिडियो सिडियो बनाइयो, अब चाहिँ फर्किनुपर्छ होला। साथी पनि निकै तल पुगिसक्यो, धेरै तल पुगिसक्यो, म पनि धेरै नै माथि छु, तर पछाडिको साथीहरू आइपुगेको छैन। अनि अलिकति तल झर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ अकबरे खुर्सानी खेती रहेछ कि यस्तो मजाले फलेको छ, तर हरियो हरियो छ क्या अकबरे चाहिँ। अकबरे खुर्सानी चाहिँ हरियो छ, पाक्न पाएको छैन, तर यति धेरै फलेको छ। बोट पनि हरियो, खुर्सानी हरियो भएर होला सायद, भिडियोमा देख्न सकिँदैन, तर खुर्सानी यति फलेको छ कि यति फलेको छ। आमामा, मेरो पार्टनर चाहिँ कहाँ पुगिसक्यो, तर जहाँसुकै पुगे पनि मलाई चाहिँ पर्खेर बसिरहेको हुन्छ क्या, कहाँनिर एक ठाउँ पर्खेर बसिरहेको होला सायद। जाउँ हेर्दै जाउँ कहाँनिर पर्खेर बसिरहेछ को नि एक्लै सर। हेलो एक्सक्युज मी, कहाँ जानु लाग्नु भएको लेकुवा? ल आउनुहोस्। अनि त्यसपछि उहाँलाई चाहिँ मैले लिफ्ट दिएँ है, एकदम क्युट, एकदम राम्री हुनुहुँदो रहेछ। अनि सोधेको, म चाहिँ तल लेकुवा जाने भन्नुभयो नि त, अनि आउनुहोस् भनेर मैले बोलाएँ। अनि उहाँलाई लिएर गइरहेको छु। साथी चाहिँ यहाँ पर्खेर भिडियो बनाएर बसिरहेछ मेरो।
साथीहरू किन ढिला आए भनेको त किन ढिला आए भनेको त कुरा यस्तो परेछ नि त।
अयो पुरै साथी त क्या क्यामेरा तेर्साएर बसिरहेको रहेछ क्या, अनि त्यही भएर क्यामेरा तेर्साएर बसिरहेको रहेछ। ल अब चाहिँ हामी चाहिँ लेकुवा अरुण नदी पनि आइपुग्न आँट्यौँ होइन। क्या दामी देखिरहेछ कि यहाँबाट हेर्नु न। ल my God यार, सुपर भ्यू यार, कसम मलाई। ल फाइनली हामी चाहिँ लेकुवा पनि अरुण नदी पनि आइपुग्यो। अरुण नदी हो यो चाहिँ, अरुण नदी। उहाँ पनि अब उहाँलाई चाहिँ मैले अरुण नदीमा छोडिदिनु पर्ने हो। अरुण नदी होइन, यहाँ माथि लेकुवा चोकमा। अनि त्यहाँबाट त थाहा छैन नि त अब हामी पनि कतातिर जाने भन्ने कुरो, बाटो कतातिर हो मलाई पनि थाहा छैन। म पहिलोचोटि आएको यहाँनिर चाहिँ अब हल्का पैसा फालेर दर्शन गर्नुपर्ने हुन्छ खोलाको, त्यही भएर म चाहिँ पैसा निकाल्छु। अनि उहाँ पनि अब निकै कुराकानी गर्दै हुन्थ्यो। कुराकानी गर्ने क्रममा होइन अब मोटरसाइकलमा उहाँको स्वर सुनिँदैन नि त हावाले गर्दाखेरि, त्यही भएर उहाँ पनि बोलिराख्नु भएको थियो। अब मैले उहाँलाई पनि सोधेँ, तपाईँको नाम, तपाईँको ठाउँ, के गर्नुहुन्छ, कहाँ जानुभएको हो, सन्चै हुनुहुन्छ कि हुन्न भनेर सबै कुराकानी गर्दै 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 लामो कुराकानीपछि हामी लेकुवा चोक पनि आइपुग्यौँ। लेकुवा चोक आइसकेपछि अनि मैले चाहिँ उहाँलाई अब हामी कतातिर जाने हो क्या, साथी पछाडि नै छ नि त, अब हामी सिधै जाने हो कि यता लेफ्ट आउने हो होइन, थाहा भएन नि त। अनि मैले चाहिँ उहाँलाई तपाईँ यहाँनिर झर्नुहोस्, म साथीहरूलाई पर्खिन्छु भने। अनि उनीहरूले हुन्छ भन्नुभयो। अनि त्यसपछि उहाँको चाहिँ दबाई लिन जानुपर्ने रहेछ यहाँ माथि। अनि त्यही भएर म चाहिँ दबाई लिन हिँडेको भन्दै हुन्थ्यो। अनि धन्यवाद भन्नुभयो। अनि त्यसपछि हुन्छ हस् भने। अनि उहाँ साथी सिधै जानुभयो, म पर्खेर बसेँ साथीहरूलाई। अनि त्यसपछि एकछिनपछि साथीहरू पनि आइपुग्यो, साथीहरूसँग भेटघाट भयो। अनि साथीहरू चाहिँ अनि त्यसपछि अब दुईजना चाहिँ धनकुटा हुँदै हिले हुँदै धनकुटा हुँदै मूलघाट हुँदै धरान जाने हो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ हामी बिदा साथीहरूसँग, दुईजना साथीहरूसँग बिदा मागेर हामी छुट्छौँ। अनि हामी दुईजना मात्रै फेरि शङ्खसभातिर लाग्छौँ। ल उहाँहरूलाई चाहिँ बाई बाई। अनि हामी दुईजना चाहिँ फेरि शङ्खसभातिर लाग्यौँ। शङ्खसभाको यात्रा यहाँबाट अरुण नदीको लेगुवा बजारबाट सिधा अरुण नदीको किनारै किनार किनारै किनार किनारै किनार माथि गयौँ। अनि माथि जाने क्रममा चाहिँ अनि यो सुन्दर भ्यूहरू देखिँदै थियो। अनि उहाँलाई मैले अघि ड्रप गरिसकेको थिएँ, फेरि यहाँनिर जाँदै हुँदो रहेछ। अनि त्यसपछि मैले सोधेँ कहाँनिर हो र दबाई लिनुपर्ने भनेको, उहाँले चाहिँ यहीँनिर हो भन्नुभयो। अनि ल ठिकै छ नि त, हस् त त्यसो भए हामी लाग्यौँ भनेको, हुन्छ हस् भन्नुभयो। अनि त्यसपछि हामी सरासरी लाग्यौँ। फेरि दबाई यहाँनिर लिनु आउनुभएको रहेछ उहाँ चाहिँ। अनि त्यसपछि हामी सिधा सरासरी गयौँ। अनि हुन्छ नि अब लेफ्ट एन्ड राइटमा यस्तो बवाल सिन देखिरहेको थियो, ओ my God. अनि खुसीले क्या म चाहिँ माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भन्दै खुसीले गीत गाउँदै हिँडिरहेको थिएँ। अनि साथी पनि पुरा हात उचालिरहेको थियो क्या, यसो यसो गर्दै हात उचाल्दै हिँडिरहेको थियो। अनि जस दामी रहेछ क्या भ्यूहरू, जस मन पऱ्यो एकदम बिन्दास, रोड पनि खाली है। तर यहाँबाट शङ्खसभा जाने क्रममा अब पिच कहाँसम्म छ भन्ने कुरो हो, अब पिच थिएन भने त हामीलाई बिजोगी बनाउँछ अफ रोडमा त होइन। अफ रोड कुदाउने खालके बाइक होइन हामी भनेको, अहिले गरिब छौँ, गरिब मान्छेको अफ रोडमा कुदाउने हैसियत हुँदैन। त्यो कारणले गर्दाखेरि हामीसँग नर्मल यस्ता 150 सिसीका खटरा बाइक मात्रै छ। त्यो कारणले गर्दाखेरि सकिँदैन हामी। अनि अलिकति गर्मी नै गर्मी नै भइरहेको थियो क्या। अब यो लेगुवादेखि अलिक मासतिर आइसकेपछि एकदम हप हप क्या गर्मी भएर। अनि त्यसपछि एकछिन दोकान छिरौँ न त भनेर चाहिँ हामी दुईजना चाहिँ एक्सट्रिम खानको लागि मगायौँ। अनि दुईजना चाहिँ हामी चाहिँ अब अरू चल्दैन नि त, अब त्यही भएर एक्सट्रिम खोल्यौँ। खोलिसकेपछि हामी दुईजनाले चाहिँ नि पानी मिसाएर मात्रै खानु भन्छ नि त। अब यसलाई एक्सट्रिमलाई त पानी मिसाउने हल्का हल्का, अनि त्यसपछि एक्सट्रिमलाई चाहिँ मिक्स गरेर चाहिँ खानुपर्छ अरे, नत्र भने यसमा चाहिँ केमिकल एकदमै ज्यादा हुन्छ अरे क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हल्का पानी चाहिँ मिसाउनुपर्छ अरे। अनि मैले साथीको लागि पनि मैले ऊ चाहिँ फोनमा व्यस्त छ नि त, अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ साथीको पनि अनबक्सिङ गरिदिएँ मैले एक्सट्रिम। अनि त्यसपछि एक्सट्रिमलाई चाहिँ मैले अनबक्सिङ गरिदिइसकेपछि हामी दुईजनाले चाहिँ एक्सट्रिम खानको लागि हामी सुरु गर्छौँ। त्यसपछि ल अब हामी चाहिँ सुरु गऱ्यौँ। साथी चाहिँ पुरा भिडियोमा व्यस्त छन् क्या, त्यही भएर हामीले चेस गऱ्यौँ। एकदम शीतल महसुस भयो क्या। त्यसपछि बडा मजा आयो। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, तातो न तातो हावा आउँछ क्या। अब हामी जाने भनेको चाहिँ उताको रोडबाट हो। अब हामी निस्किन्छौँ।
ल फाइनली हामी चाहिँ यहाँनिर चाहिँ के पो भन्छ यो अरुण नदीको किनारे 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 किनार शङ्खसभा जाने बाटोमा आएर चाहिँ यहाँ माथि आएर डाँडामा बसिरहेको। यहाँबाट हेर्दाखेरि यो तल अरुण नदी टक्कसँगले किनारे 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 आइयो। अनि यहाँनिर चाहिँ हामी यहाँबाट हेर्दाखेरि दृश्य पनि एकदम सफा, एकदम क्लियर, दामी देखिरहेको छ देख्न चाहिँ। ए अरुण नदी हो, अरुण नदी, तर पानी थोरै मात्रै रहेछ यहाँनिर, थोरै छ पानी चाहिँ। दुईजना मान्छे हिँडिराखेको रहेछ, दुईजना मान्छे। जुम नगर्दाखेरि त नदेखिँदो रहेछ नि त। आमा ल यस्तै छ दृश्यहरू भनेको कस्तो छ। ल।
यहाँ त झन् पौडी खेलिरहेको रहेछ मान्छेहरू यार, पौडी पो खेलिरहेको रहेछ यहाँ त झन्। आमामा, पानी त धमिलो न धमिलो छ त हो नि। आमा, तर नदेखिँदो रहेछ क्या यहाँबाट चाहिँ। ए कहाँ हो कहाँ रहेछ अनि। ल यस त्यो तल देखिएको दृश्यमा चाहिँ पौडी खेलेर बसिरहेको रहेछ मान्छेहरू। तर यहाँनिरको मौसम पहाड एरिया भए पनि, पहाडै भए पनि, तर यहाँ त खोइ किन हो किन होइन, मधेसभन्दा पनि धेरै गर्मी क्या, हावा पनि तातो न तातो तातो न तातो आइरहेको छ। ल अब चाहिँ हामी लाग्छौँ जस्तो। ल आउनु नि त अब यहाँ मैले के भनेको त बोलाउनु के भयो अरे? के भयो?
पुग्दैन अरे, पैसा दिएर चाहियो अरे।
पैसा त छैन। कति रुपियाँ? 5 रुपियाँ? 5 रुपियाँ? 5 रुपियाँ? 5 रुपियाँ ल, 5 रुपियाँ त छैन रहेछ। 100 रुपियाँ ल भयो।
पुरानो भएर
पुरानो पैसा लिनु भयो। ल जय होस्। ल उहाँले चाहिँ पैसा माग्दै हुन्थ्यो रहेछ यहाँनिर। म चाहिँ भिडियो बनाइरहेको थिएँ त्यहाँनिर,
मजाले बुढी हुने गरेर क्या।
भिडियो बनाउँदै थिएँ। भिडियो बनाउने क्रममा उहाँले चाहिँ पैसा माग्दै हुन्थ्यो, त्यतिखेर मैले बोल्न भ्याइनँ। अनि अहिले त्यतातिर फर्केर आउँदाखेरि चाहिँ अनि लु नि त भनेर 100 रुपियाँ दिँदैको। ठिकै छ। कस्तो हेरेछ? अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला।
होइन, छैन।
अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ।
अनि हामी चाहिँ त्यहाँ बसेर फलाइचामा बसेर पैसा दिएर हामी चाहिँ त्यसपछि साथी र म चाहिँ टक्कसँगले सङ्खुवासभाको यात्रा गरिरहेछौँ। हामी ननस्टप गइरहेछौँ। बाटो आधी बाटो मात्रै पिच रहेछ, त्यसपछि सबै अफरोडै अफरोड अफरोडै अफरोड अफरोडै अफरोड, काचाक र कुचुक काचाक र कुचुक। अझै थाहा छैन यहाँदेखि माथि बाटो कस्तो छ।
हामी चाहिँ अहिले भनेको यस्तो बाटोमा हिँडिरहेछौँ है, यस्तो बाटोमा हिँडिरहेछौँ। यहाँनिर चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ है। हुस्सु लागेको रहेछ अलिअलि, हुस्सु पनि लागिरहेछ अलिअलि। गली सकियो कुदाउँदा कुदाउँदा बाटो एकदम अफरोड छ, हुस्सु पनि हल्का लागिरहेछ, पानी पनि पर्न थाल्यो होइन, हुस्सु पनि यस्तो लागिरहेछ। क्यामेरा पनि अब लुकाउनुपर्छ होला सायद, पानी पर्न थालिरहेछ। अब आइपुग्नु पनि आँटो भन्दै थियो। साला यत्रो यत्रो ढुङ्गा झार्दै रहेछ, यत्रो ढुङ्गा झार्दै त सकियो। आया अनि त्यस्तो हाम्रो हेर न त्यो साथीको त मोटरसाइकल नै देखिँदैन नि यहाँ। ओ एकछिन है, पानी पर। होइन क्यामेरा चाहिँ अलिक असर पार्छ क्या।
हेलो गाइसहरू होइन, अहिले चाहिँ हामी भन्नुपर्दाखेरि सङ्खुवासभाको साँप मुढीमा आइसकेको छौँ र यहाँनिर चाहिँ अहिले यहाँको दृश्य हेर्नुपर्दाखेरि यस्तो हुस्सु लागिरहेछ, बाटो नदेखेर बिस्तारै कमिलाको ताती जस्तो हिँड्दै आएको, चिसो चिसो चाहिँ केही देखिएको छैन। आमामा केही देखिएको छैन। मोटरसाइकल भन्दा यस्तो धीरे धीरे चलिरहेको छौँ क्या हामी। ल यसो मुढे भन्ने ठाउँमा आइसकेको छौँ। अब मुढेबाट हामी जानुपर्ने ठाउँ अब अलिकति कति होला थाहा छैन, अचार जति होला। अब पुगेपछि फेरि उताको भिडियो आउनेछ। अहिले भनेको यति नै।